ल साथीहरू, म चाहिँ आज यहाँ लसर्घा बेसीको पल्लो छेउमा छु, पूर्वतिरको छेउमा। र यता चाहिँ पुरै कालो पत्रे भइसकेको छ, देखिसक्नु भएको छ है। र पूर्वतिर पनि कालो पत्रे हुनलाई सुरु भइसकेको छ, थाहा नै पाउनु भएको होला। र म चाहिँ आज पहिलोचोटि फर्स्ट अपडेट दिन गइरहेको छु, के कति कहाँसम्म बाटो बनाइसकेको छ। र यसो भिडियोलाई अन्त्यसम्म हेर्नु होला। म पुरै सुरुदेखि नै पुरै डिटेलहरू अपडेटहरू दिँदै जाने नै छु है त। यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ नालीहरू सुरु गरिसकेको छ। र अगाडि चाहिँ साँगुरो बाटोमा चाहिँ अलिक बाटो फराकिलो गर्ने र नालीहरू बनाउँदै जाने सुरु गरिरहेको छ। अगाडि जाँदै हेरौँ के कस्तो छ। मसँग चाहिँ त्यो मोबाइल होल्डरहरू छैन, सो म चाहिँ बिचबिचको मात्रै भिडियोहरू गर्दै जाने नै छु। पुरा अपडेट हेरेर भिडियोलाई साथ दिनु होला है त। थोरै अगाडि आएपछि चाहिँ यहाँ थोरै खाली छोडिदिएको रहेछ। सायद यहाँ नालीसाली केही मतलब ढलसल केही राख्नलाई होला। र यहाँ चाहिँ लिफ्टिङको पाइप पनि रहेको छ। र फेरि यता आएर सर नाली बनाउन सुरु गरिसकेको छ। म चाहिँ थोरै सक्नेसम्म यसो चलाउँदै जानेछु है त। र यहाँदेखि चाहिँ फेरि नाली बनाउने कामलाई रोकिरहेको रहेछ। यतातिर चाहिँ नालीहरू बनेको छैन। सो बन्नलाई चाहिँ पुरै नाली खनिरहेको चाहिँ रहेछ, तर सम्पन्न चाहिँ गरेको छैन। र यहाँ चाहिँ बाटो साँगुरो भएको कारणले गर्दा चाहिँ यहाँ बाटो खनेको देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ एउटा हातले चलाउन नसक्ने भएँ, सो यहीँबाट हेर्नु। र म अगाडि गएर नि थोरै भिडियो देखाउने नै छु। यहाँ चाहिँ यसरी है बाटो फराकिलो गरिएको रहेछ, जुन सबै देख्न सक्नुहुन्छ, बढी ढुङ्गा मात्रै बढी छ। सो यहाँ टाइम लाग्ने नै भयो, त्यही भएर पहिला पनि बाटो यहाँ त्यति फराकिलो गरिएको थिएन। अहिले चाहिँ अब बाटो पिच गर्ने बेलामा त जसरी हिँड्ने फराकिलो गर्नै पर्यो। सो यसरी ब्रेकर के भन्छ त्यो लगाएर चाहिँ बाटो फराकिलो गर्दै रहेछ। र यहाँ चाहिँ खोला भएकोले गर्दाखेरि चाहिँ केही गरिएको छैन। अगाडितिरबाट फेरि नाली बनाउन सुरु गरिसकेको छ। आज चाहिँ काम बन्द छ है, किनभने आज रामनवमीको दिन, सो छुट्टी लिएको होला, खन्न हुँदैन के के भन्दै थियो। सो म अझै थोरै अगाडि गएर हजुरहरूलाई देखाउने नै छु है त। सो तपाईँहरू देख्न सक्नुहुन्छ यता चाहिँ नालीहरू बनाएर सम्पन्न भइसकेको छ। गिभिङ जालले लाएर वाल पनि उठाइसकेको रहेछ। होपफुल्ली छिटै यो बाटो पिच गरेर कालो पत्रे गरेर सम्पन्न होस्। जुन यता पूर्वतिरको यात्रा गर्दाखेरि चाहिँ खालि हिउँदोमा धुलै धुलो र बर्खामा चाहिँ हिलै हिलोले दुःख पाइने थियो। अब चाहिँ यो कार्यबाट छिटै छुटकारा पाइन्छ भन्ने आश छ। असार मसान्तीसम्ममा भ्याउला कि भन्ने हो, तर हेरौँ के गर्छ यिनीहरूले। नाली चाहिँ यहाँसम्म रहेछ, यहाँदेखि उता चाहिँ खन्दै बाटो बनाउँदै है फराकिलो पनि गर्नु पर्यो। यो ठाउँमा चाहिँ पहिरो नियन्त्रणको लागि नै होला यसरी गिभिङ वाल लगाइएको। माथिबाट पनि देख्न सक्नुहुन्छ पुरै खनिसकेको छ। र यहाँ टर्निङ मोड छ। र यहाँ अगाडि चाहिँ तपाईँहरूलाई थाहै होला पहिरो गइरहेको ठाउँ नै हो। सो म थोरै अगाडि गएर फेरि देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ है, यो चाहिँ पहिला पनि पहिरो गइरहेको ठाउँ, अहिले चाहिँ बसेर मात्रै हो। र यता चाहिँ पुरै बाटो फराकिलो गर्नै छ, किनभने पुरै ढुङ्गाको चट्टानको उस पहाड मात्रै छ यहाँ चाहिँ। सो थोरै टाइम लाग्ने नै छ। यता सबैतिर त्यही ढुङ्गाकै छ पहाड चाहिँ। सो अलिक खन्न टाइम नै लाग्ला बाटो फराकिलो बनाउनलाई। बाटो चाहिँ यहाँदेखि उता बनाएको छैन क्या जस्तो लाग्यो मलाई। म थोरै त्यहाँ परसम्म पुग्नेछु। यता पनि खन्न चाहिँ सुरु गरिसकेको रहेछ है, उताबाट नदेखेर मात्र रहेछ। यो ठाउँमा पनि पुरै चट्टानले भरेको पहाड नै भएर सो खनिरहेको रहेछ। बाटो चाहिँ फराकिलो नै बनाएर नाली सुरु गर्छ होला। यता पुरै खनिसकेको रहेछ, मैले चाहिँ खनिसकेको कि जस्तो मानेको। अझै म अगाडि जान्छु, कतिसम्म बाटोहरू बनाउँदै अगाडि पुगेको रहेछ। सो सबैमा आज चाहिँ हजुरहरूलाई कहाँसम्म पुर्याएको छ भनेर अपडेट पुरै दिने नै छु। म चाहिँ अहिले यहाँ ठ्याक्कै के भन्छ यो तिस डाँडा चौपारीमा छु र यहाँदेखि चाहिँ अगाडि बनाएको बाटोहरू चाहिँ देख्न सकिन्छ है। पुरै मजासँग खनेर फराकिलो बनाउँदैछ। यहाँ देख्न सक्नुहुन्छ, यहाँदेखि अगाडि चाहिँ यता बनाएको छैन। यहाँ खोलामा चाहिँ कसो गरेको छ, पहिला पनि अलिअलि खनेको थियो, म त्यो हेर्न जाँदैछु अहिले चाहिँ। अहिले चाहिँ म यो तिस डाँडा यतापट्टिको खोलामा छु, जुन बर्खामा सधैँ दुःख दिइरहन्थ्यो। अहिले चाहिँ एकदमै फराकिलो पनि बनाउँदै रहेछ। यता माथिदेखि पुरै खनिरहेको रहेछ। यहाँ चाहिँ यहाँ एउटा जेसिबी पनि देख्न सकिन्छ। खै यहाँ चाहिँ कस्तो गराउँछ अहिले पनि थाहा भएन। साइड बाटो चाहिँ यहाँदेखि अगाडि खनेको छैन होला, यहाँसम्म मात्रै होला। यहाँ चाहिँ माथिबाट हेर्न सक्नुहुन्छ है, मजाले बर्खाको पानीले पुरै खोलिसकेको छ क्या यहाँ खोला। यहाँ यत्रो खोला थिएन नि त पहिला, अहिले चाहिँ पुरै खोलिसकेको छ। र यता तलतिर पनि हेर्न सक्नुहुन्छ, एकदमै ठुलो खोला भइसकेको छ। यहाँ चाहिँ बर्खाको पानीले भलले खोल्दा खोल्दा बाटो चाहिँ यहीँसम्म रहेछ है। यहाँदेखि अगाडि चाहिँ बनाएको छैन। यहाँ देख्न सक्नुहुन्छ पर चाहिँ यो एकदमै ठुलो पहिरो, जुन हामीलाई वर्षौँसम्म चाहिँ यो पहिरोले रोकेको थियो। र यहाँसम्म चाहिँ बाटोको कार्य सुरु भइरहेको छ। र अर्को ठेकेदार ग्रुपले चाहिँ अगाडिबाट पनि लगभग भुस्तुङबाट यता कोरङ्गातिरसम्म चाहिँ अर्को ग्रुपले काम गरिरहेको छ। र त्यो भिडियोको पनि अपडेट चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै माया गरेर सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। म आफै बुझ्नेछु र म चाहिँ त्यताको पनि अपडेट दिने नै छु। र आजको अपडेटलाई चाहिँ आज म यहीँ समाप्त गर्छु र फेरि फेरि पनि म अपडेट अवश्य दिने नै छु। यस्तै अझै धेरै माया गरिदिनु होला। म अर्को नयाँ भिडियोमा फेरि हजुरहरूसँग भेट हुन्छु है त। बाई।